दर्शक नमस्कार, म राममुस्कान गाउँ रमाइलो युट्युब च्यानलमा म राममुस्कानको तर्फबाट छोटो जीवनको लामो सम्झना मुटुभरिको अविलम्ब माया टक्राउन चाहन्छु। यसै गरी यस बेला अर्घाखाँची पाणिनी 3 दुर्गाफाट साततले गुफामा छौँ। देख्न सक्नुहुन्छ साततले गुफा धेरै नै चिनिएको छ, तपाईँको पुर्खौँदेखि चलिआएको हो। हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के कस्तो छ हजुरले हेरेर कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। दर्शक नमस्कार, म राममुस्कान गाउँ रमाइलो युट्युब च्यानलमा म राममुस्कानको तर्फबाट छोटो जीवनको लामो सम्झना मुटुभरिको अविलम्ब माया टक्राउन चाहन्छु। यसै गरी यस बेला अर्घाखाँची पाणिनी 3 दुर्गाफाट साततले गुफामा छौँ। देख्न सक्नुहुन्छ साततले गुफा धेरै नै चिनिएको छ, तपाईँको पुर्खौँदेखि चलिआएको हो। हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के कस्तो छ हजुरले हेरेर कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। यहाँ साततले गुफा छ। आज यहाँ बन्द छ, तल प्रोग्राम भएको कारणले गर्दा यहाँ बन्द छ। यहाँबाट तपाईँको भित्र जाने हो। आज यहाँ पण्डितहरू हुनुहुन्न, त्यही भएर आज यहाँ बन्द छ। त्यहाँदेखि तपाईँलाई यहाँको दृश्य देखाउने थिएँ भित्रको पनि, आज देखाउन नपाएको कारणले सरी भन्न चाहन्छु। यहाँ देख्नुहुन्छ यहाँ सानो गुफा छ, यहाँ गणेशजीको मन्त्री मूर्तिहरू पनि छ, देख्न सक्नुहुन्छ। यहाँ कृष्णजीको मूर्ति छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कृष्णजीको मूर्ति र राधाको। आज बन्द हुनुको कारणले देखाउन सकिएको छैन। तपाईँको यहाँ हनुमानजीको मूर्ति पनि छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ हजुरले। देश विदेशमा छरेर बस्नुभएको सम्पूर्णले हेरिदिनु होला। यहाँ तपाईँको सरस्वती माताको मन्दिरको मूर्ति छ, देख्न सक्नुहुन्छ। अलिअलि ल देख्न सकिन्छ है।
अब नाचेर यसो ताली बजाउन कोसिस गर्दैला, ताली बजाउँदाखेरि उता फेरि आज राम्रा राम्रा नानीहरू छन् भनेर यसो।
यो पनि धेरै नै महत्त्वपूर्ण छ, पुर्खौँदेखि यो गुफा बनेको। फेरि म यहाँ मेन गेटमा आएको छु। तपाईँको यहाँ तलनिर पनि छ, यहाँबाट पनि तपाईँको देख्न सकिन्छ है। म भित्र हल्का देख्न सक्छु। यहाँबाट पनि तपाईँको गुफाभित्र जाने गुफा छ। यहाँ पनि एउटा तालो छ, यहाँबाट मान्छे छिर्ने गर्छन् हेर्नलाई। यहाँ तपाईँको भित्रको दृष्टि खास देख्न सकिएन, सरी पनि भन्न चाहन्छु। हल्का फुल्का देखिएको छ। यहाँ धेरै नै पुरानो हो, एकदम चलिआएको पुर्खौँदेखिको। हल्का तपाईँलाई जहाँसम्म म देखाउने प्रयास गरिराखेको छु। भित्र यति बेला लाइट बन्द छ, धेरै नै अँधेरो छ, लाइट बाल्नुपर्छ। यहाँ पनि गुफा छ, देख्नुहोस्। यहाँबाट तल तालोमा ताला ताला छन्, यहाँ तल जान सकिन्छ। यति बेला यो बन्द भएको कारणले गर्दा खासै कोही पनि आउनुभएको छैन, यताबाट पनि जानुहुन्छ। आज बन्द भएको कारणले हजुरलाई पुरा देखाउन सकिएन प्रत्यक्ष। घन्टीहरू पनि ठुला ठुला छन्, देख्न सक्नुहुन्छ हजुरले। घन्टीहरू छन्, बजाउन सकिन्छ। हेर्नुहोस्, मैले घन्टीहरू पनि बजाइदिएको छु, हल्का देख्न सक्नुहुन्छ। यहाँबाट फेरि म तपाईँको मेन गेट तल जाँदैछु। सिँढीहरू धेरै नै छन्, सुविस्ताहरू बनाएको छन्, देख्न सक्नुहुन्छ। हामी छौँ पाणिनी 3 दुर्गाफाट साततले गुफाको दृश्य देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ माताको मन्दिर, आज बन्द हुनका कारणले गर्दाखेरि प्रत्यक्ष देखाउन सकिएन, यसमा क्षमा पनि चाहन्छु। तपाईँको यो ठाउँ हो जहाँ तपाईँको होमन गर्छन्। तपाईँको शिवरात्रिमा धेरै साधुहरू आएर, जोगीहरू भनौँ, उहाँहरूले साधु गर्ने होमखाडी यहाँ छ, देख्न सक्नुहुन्छ प्रत्यक्ष। यता पनि यहाँ धेरै नै हवन गरेर पूजा गरिन्छ। तपाईँको पहिले पहिले तपाईँको आजभन्दा पहिले 20, 25, 30 साल पहिले यहाँभरि आउन पनि मान्छेलाई डराउँथे, त्यति डराउँदो थियो। यहाँ जङ्गलै जङ्गल थियो, गुफा मात्र थियो। अहिले धेरै नै परिवर्तन भइसकेको छ। यहाँ कृष्णजीको फोटो पनि यहाँ पनि छ, देख्न सक्नुहुन्छ। हजुरलाई राम्ररी देख्न सक्छु है। यता तपाईँको फेरि देखाउँदैछु, यो पाडनी गाउँपालिका पाडनी हो। पहिला यहाँ अहिले तपाईँको सरेर उता पर गएको छ, उताको पनि हजुरलाई देखाउनेछु। देख्न सक्नुहुन्छ यहाँ फेरि शिवजीको मन्दिर पनि छ, मूर्तिहरू छ। यहाँ हामी गइरहेका छौँ। तपाईँको मैले घन्टी बजाउँछु, देख्न सक्नुहुन्छ है। यहाँ शिवजीको घन्टी बजाइदिएको छु। यहाँ मूर्ति पनि हजुरलाई देखाउनेछु शिवजीको, देख्न सक्नुहुन्छ। हजुर टाढा भए पनि, देश विदेशमा छरेर बस्नुभएको भए पनि हजुरलाई यहीँबाट हजुरको सात्ताले गुफाको मन्दिरको दर्शन टाढैबाट भए पनि हजुरले गर्न सक्नुहुन्छ। तपाईँको लगभग लगभग यहाँको भइसक्यो। तल बजार नै छ, हरियाली डाँडापाखा वनपाखा छ। अन्तसम्म हेरेर हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। के कस्तो लाग्यो हजुरलाई? म हजुरको माझमा यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। धन्यवाद छ।